कुनै बेला 21 वर्षको उमेरमा काठमाडौँको मेयर लडेर सबैलाई अचम्मित पारेकी रञ्जु दर्शना अन्तत 9 वर्षपछि देशको नीति निर्माण गर्ने थलो प्रतिनिधि सभामा प्रवेश गरेकी छन्। 17 वर्षको उमेरमा विवेकशील नेपाली दलबाट बन्द हडताल विरुद्ध सडकमा ओर्लिएकी रञ्जु कहिले भूकम्पको राहत त कहिले भ्रष्टाचार विरुद्धको अभियानमा सधैँ अग्रपंक्तिमा देखिइन्। 2074को स्थानीय निर्वाचनमा 23,000 भन्दा बढी मत ल्याएर तेस्रो हुँदा उनले वैकल्पिक राजनीतिको बिउ रोपेकी थिइन्। तर 2079 सालको निर्वाचनमा काठमाडौँ 5बाट सेलरोटी चिन्हमा चुनाव लड्दा उनले मात्र 600 मत प्राप्त गरेकी थिइन्। राजनीतिबाट हराउन लागेको आशंका गरिएकै बेला 2081मा रासपाको घण्टी चिन्ह लिएर उनले शानदार कमब्याक गरिन्। 15,455 मतका साथ उनले काङ्ग्रेस र राप्रपाका उम्मेद्वारलाई पछि पारिन्। मैतीदेवीकी स्थायी बासिन्दा र स्नातक उत्तीर्ण युवा नेत्रीको अबको चुनौती सडकको आवाजलाई सदनको कानसम्म पुर्याउनु हुनेछ।